वडा नम्बर 2 र 12 पनौती खास गरी अलिक बढी ढुङ्गा खानी र क्रसर भएको ठाउँमा पुग्नुभयो, त्यो फिल्ड भिजिट गर्दाखेरि चाहिँ के पाउनुभयो?
रोसी ढुङ्गा तथा क्रसर उद्योग 2 नम्बर वडामा डायमन्ड क्रसर उद्योग र रुसी ढुङ्गा तथा क्रसर उद्योग, रोसी र रुसी छुट्टा छुट्टै नाम रहेछ। त्यहाँ पुगेपछि रोसी ढुङ्गा तथा क्रसर उद्योग चाहिँ पूर्ण रूपमा बन्द थियो।
हजुर
यद्यपि डोजरमा त्यो एउटा उसले मेसिनले खनिरहेको अवस्था थियो। हामी पुगेपछि त्यो व्यक्तिहरू त्यहाँ रहेनन्, कहाँ गए देखिएन। त्यहाँ भएको नम्बरमा फोन गर्दाखेरि अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर केही दिनलाई बन्द छ भन्ने कुरा भयो। हामीले आवश्यक डकुमेन्ट हेर्न पाएनौँ। तर डायमन्ड क्रसर उद्योगमा चाहिँ 3टा डकुमेन्ट मात्रै टाँसिएको थियो। त्यसमा एउटा कम्पनी दर्ता, अर्को प्यान र अर्को चाहिँ स्थानीय तहबाट खानी तथा भूगर्भ विभागको अनुमतिले 20 वर्षको लागि थप गरिएको म्याद 2103 सम्मको म्याद भएको प्रमाणपत्र बाहेक अरू टाँसिएको थिएन।
हजुर
मैले थप कागजातहरू राख्न, होर्डिङ बोर्ड राख्न भन्ने किसिमको कुराकानी गरेर पुनः आउने भनेर जानकारी दिएर आएँ। अर्को रुसी ढुङ्गा तथा क्रसर उद्योगमा चाहिँ त्यहाँ कुनै प्रकारको कागजात नभएको, हाम्रो अन्तै अफिस भएको अन्त भएको भनिएको र कुराकानी पनि उहाँहरूको अलिकति मर्यादापूर्ण तरिकाले नगरेको पाइयो। त्यसपछि म फर्किएँ र यो उद्योग सञ्चालनको विषयमा चाहिँ जनतालाई बडो भ्रम सिर्जना गरिएको।
जस्तै त्यो भनेको चाहिँ
जस्तो खानी तथा क्रसर सञ्चालनको प्रक्रिया के हो त भन्दा, जतिखेर तपाईँलाई एउटा विषय जोडौँ, राणाकालीन अवस्थामा राणाहरू चाहिँ जनता शिक्षित भयो भने हाम्रो विरोध गर्छन्, हामीलाई सत्ताबाट च्युत गर्छन् भने जस्तै खानी क्रसरमा पनि जनतालाई एउटा सुशिक्षित गर्ने ढङ्गबाट न स्थानीय तहले न प्रशासनहरूले न कसैले जानकारी गराएका छैनन्।
हजुर
जस्तो खानी तथा क्रसर सञ्चालनको प्रक्रिया के हो भन्दा पहिला चाहिँ कम्पनी उद्योग दर्ता हुनु पर्यो, कम्पनी रजिस्टर कार्यालय वा घरेलु साना उद्योग कार्यालयमा दर्ता हुनु पर्यो। दर्ता भएपछि प्यान भ्याट लिनु पर्यो, पहिलो चरणको काम। दोस्रो चरणको काम भने स्थान छनौट, तपाईँको बस्ती, विद्यालय, अस्पतालबाट सुरक्षित दूरी त्यसको एउटा यति किलोमिटर यति किलोमिटर भनिएको छ। नदी, वन क्षेत्र, पहिरो जोखिमहरू हेर्नु पर्यो। स्थानीय तह पालिकाबाट पनि प्रारम्भिक सिफारिस चाहियो, दोस्रो चरण। तेस्रो चरणको के हो भने खानी अनुमति भनेको हो खानी तथा भूगर्भ विभागबाट गर्ने हो।
हजुर
यसको लागि आवेदन दिइसकेपछि त्यो विभागमा जग्गाको स्वामित्व, लाल पूर्जा कति हो, अर्को कुरा भाडा सम्झौता हो भने भाडा सम्झौता करार, जग्गा लिजका करारहरू, नक्सा जुन क्षेत्रफलहरू उपलब्ध गराउनु पर्यो र प्रारम्भिक योजना पेस गर्नु पर्यो। अर्को कुरा चाहिँ आइई र इआइए को प्रक्रियाहरू हुन्छन्, जसमा चाहिँ साना तथा मध्यम उद्योगहरू क्रसरहरूलाई चाहिँ आइई गर्नु पर्यो, ठुलाको लागि चाहिँ इआइए गर्नु पर्यो।
हजुर
कानुनी आधारमा चाहिँ पर्यावरणीय संरक्षण ऐन 2076 पनि यसमा लागू हुन्छ, जसमा तपाईँको स्टेपहरू विभिन्न छन्। जस्तो टिओआर एप्रुभलका कुराहरू रह्यो, फिल्ड स्टडीका कुराहरू रह्यो, पब्लिक हेरिङ, हामीले सार्वजनिक सुनाइ पनि गर्नुपर्छ।
हो
अनि पब्लिक हेरिङ सँगसँगै रिपोर्टहरू सबमिट गरिसकेपछि बल्ल एप्रुभलको चरणमा जान्छ। अनि उद्योग सञ्चालनको अनुमति चाहिँ उद्योग विभाग, प्रदेश उद्योग कार्यालयबाट पनि अनुमति लिइन्छ। सँगसँगै स्थानीय तहको सिफारिस भने चाहिँ अब कहाँ त भन्दा गाउँपालिका र नगरपालिकाको सिफारिस प्रक्रिया भयो। त्यसका लागि चाहिँ सञ्चालनको अनुमति गाउँपालिका नगरपालिकाले दिन्छ। सँगसँगै कर र शुल्क निर्धारण गर्छ। हाम्रो स्थानीय तह अन्तर्गतका करहरू शुल्कहरू निर्धारित छ नि त।
हजुर
अब अन्य कुराहरू चाहिँ तपाईँको वन क्षेत्रमा परेमा डिभिजन फरेस्ट अफिस जुन वन कार्यालयको अनुमति आवश्यक पर्छ, सडक परेमा सडक कार्यालयको अनुमति आवश्यक पर्छ, विद्युतका कुराहरू हुन्छन्। अनि बल्ल तपाईँको क्रसर स्थापना, क्रसर तथा खानी स्थापना गरिसकेपछि त्यसपछि पनि तपाईँको हाम्रो के हुन्छ त भन्दा डस्टहरू म्यानेजमेन्ट गर्ने, वेस्टेजहरू म्यानेजमेन्ट गर्ने कुराहरू हुन्छ। अर्को कुरा सरकारी अनुगमन पनि फ्रिक्वेन्टली हुनुपर्छ, रेगुलर।
हो।
त्यसपछि अनुगमनको चरणमा पनि ती क्रसर खानीहरू अनुगमन बाहिर पाइएको अवस्थामा अवैध छर गरेर बन्द गर्न सकिन्छ।
तर काभ्रेमा त्यस्तो भएको पाइँदैन नि।
काभ्रे लगायत देशैभरि यस्ता कानुनी अडचनहरू हामीले मिचेका छौँ। अब हामी यसका बारे जनतालाई जानकारी पनि गराएका छैनौँ। कतिपय उद्योग दर्तै छैनन्, दर्ता भएको उद्योग पनि उद्योग र प्यानमा दर्ता छन्, खानी तथा भूगर्भ विभागबाट छैनन्, भए तापनि मापदण्डहरू पुरा गरेका छैनन्। अनि तपाईँको खानी र क्रसर छुट्टा छुट्टै कुरा हो। खानी उत्खननको कुरा भयो, क्रसरहरू उत्खनन गरिएका खनिजहरू पेल्ने, रोडा चिप्सहरू बनाउने कामहरू क्रसरका काम भए। त्यतिखेर क्रसरले तपाईँका नोइजका कुराहरू, पोल्युसनका कुराहरू, वेस्टेजका कुराहरू, खोलामै तपाईँका गेगरहरू हालिदिने कुरा, यस्ता अवैधहरू छन्। महत्त्वपूर्ण कुरा के हो भन्दा सबै निकायबाट अनुमति अनिवार्य हुनु पर्यो। एक निकायबाट मात्रै भएर भएन। काभ्रेमा कुनै निकायबाट गरिएको, कुनै निकायबाट नगरिएको, गरिएका पनि अरू प्रक्रियाहरू अनुगमन क्रममा फेल भएका आई र इआइए को बिना सञ्चालनमा चलेका छन् भने त्यो पूर्ण अवैध हो। त्यसका त्यो रिपोर्टका प्रतिलिपि पनि उद्योग सञ्चालकले त्यहाँ राख्नुपर्छ। आज दर्ता प्रमाणपत्र नराख्नेले आई र इआइएका रिपोर्टहरू राखेका छैनन्। बस्ती, जङ्गल, खोला, स्कुल, अस्पताल यस्ता कुरा त मेन्टेन चिटिक्कै गरेका छैनन्। डस्टहरू, वेस्टेजहरू व्यवस्थापन गरेका छैनन्। पहिरो जोखिम, पानीका स्रोत संरक्षणहरू गर्नुपर्ने ठाउँमा त्यो पनि गरिएको छैन। अरू कुरा सार्वजनिक सुनाइ अनिवार्य छ।
त्यहाँ स्थानीयको विरोध पटक पटक छ, विभिन्न सञ्जालबाट छ, व्यक्तिले गरेका छन्, ठाउँमा भिडियो बनाएका छन्, तर प्रशासनहरू मौन छन्, स्थानीय तहहरू मौन छन्, सबै चुपचाप छन्। यो कुरा के त भन्दा दिनदाडै अवैध र गैर कानुनी ढङ्गबाट सञ्चालन भएका खानी र क्रसरहरूको बारेमा यत्र प्रश्न उठ्दाखेरि पनि सार्वजनिक सुनाइ गर्न नपर्ने यिनीहरूका कुराहरू हेर्दा स्टेक होल्डर्ससँग छलफल भनेका छन्। स्टेक होल्डर्ससँग छलफल गरेर के कमिसनहरू के लाभका कुराहरूबाट मात्र अगाडि बढेका छन् कि स्टेक होल्डरसँग कुनै कुनै दिन आम पीडित जनताहरू पनि त्यहाँ जोडिन्छन् त। आज तपाईँको सार्वजनिक सुनाइहरू विरोध बढेपछि गर्न पनि ठाउँ गरिएको छैन र अवैध ढङ्गबाट सञ्चालन भएका कुरामा पनि राज्यको तहबाट, प्रशासनिक तहबाट उचित पहलहरू भएका छैनन्, समन्वयहरू भएका छैनन् र यसभन्दा अगाडि कसैका इन्ट्रेस्टमा, कसैका पहुँचमा, शक्तिको आधारमा अवैध ढङ्गबाट सञ्चालित भएका खानी र क्रसरहरू रहेका छन् भने अब हामी सुशासनका कुरा गरिरहेका छौँ, हामीले जनताको समस्या समाधान गर्ने भनिरहेका छौँ। यस्ता खानी र क्रसरहरूलाई राज्यबाट नीतिगत सुधार गर्न पर्यो, खानी तथा खनिज ऐन सुधार गर्न पर्यो, नियमावली सुधार गर्न पर्यो भने पनि राज्यले गर्छ। अहिले भएका ऐन र कानुन अन्तर्गत कार्यान्वयन गर्ने निकायले कडाइका साथ कार्यान्वयन गर्नुको विकल्प छैन।
तपाईँ त्यो फिल्डमा पुगिरहँदाखेरि त्यहाँका केही स्थानीय तपाईँका आफ्ना मतदातासँग पनि भेट्नुभयो, उनीहरूले गुनासो पनि राखेका छन्। अब यसपछिको थप प्रक्रिया चाहिँ के हुन्छ?
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा पनि म रहेको कारणले गर्दा, त्यहाँबाट निर्वाचित जनप्रतिनिधि नै भएको कारणले गर्दा यसको निरन्तर खबरदारी हुनेछ। हामी समितिमा विषय उठाउनेछौँ, त्यसको मसिनो ढङ्गले अनुगमन गर्न, निरीक्षण गर्न हामी फिल्डमा आउनेछौँ। उद्योगहरू ठिक ढङ्गबाट सञ्चालित भएका छन् कि छैनन्, उद्योगबाट आम नागरिकलाई समस्या परेको छ कि छैन, अनि उद्योगहरू गैरकानुनी ढङ्गबाट सञ्चालन भएका छन् भने राज्य तहबाट किन बन्द भएको छैन भनेर राज्यलाई पनि जानकारी दिने, अनुगमन रिपोर्ट पेस गर्ने गरी काम अगाडि बढ्छ। अर्को कुरा, सम्बन्ध मन्त्रालयहरू, चाहे त्यो उद्योग वाणिज्य होस् चाहे गृह होस्, त्यो मन्त्रालयलाई आवश्यक पर्ने ऐन नीति नियमावलीहरू पनि राज्यले ल्याउनुपर्छ। सदनमा पनि ऐनहरू टेबल हुन्छन्, पुराना ऐनहरूको कारणले गर्दा हामीलाई काम गर्न झन्झटिलो असजिलो भएको छ भने पनि त्यो गाँठो फुकाइन्छ, नियमावलीहरू पनि सरकारले गर्छ। र समाधानका उपाय के हो त भन्दा म एउटा जनप्रतिनिधि भएर यहाँलाई समाधानका उपाय पनि केही व्यक्त गर्न चाहन्छु। त्यो भनेको हामीले GPS आधारित उद्योगमा बाउन्ड्री गर्न सक्छौँ। आज उद्योगहरूको बाउन्ड्री सिमानाहरू के हो त? आज कतिपयले सार्वजनिक जग्गा मिचेका भनेका छन्, कतिपयले जङ्गल मिचेको भनेका छन्, कतिपयले जस्तो खोलाहरूमा समस्या भएको भनेका छन्। यस्ता कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। अरू कुरा लोकल र फेडरल संयुक्त रूपमा हामी अनुगमन गर्नुपर्छ। जस्तो लोकल सरकारले मात्रै गरेर त पार लाउन सकेन, त्यसकारण फेडरल सरकारले पनि, सङ्घीय सरकारले पनि अनुगमनमा जोड दिने, अनि सँगसँगै अवैध भए तुरुन्त बन्द गर्ने, अवैध हुने बित्तिकै बन्द गरिन्छ भन्ने भाष्य निर्माण गर्नु पर्यो।
हजुर
अवैध भए पनि हाम्रा सेटिङबाजी चल्यो भने बन्द हुँदैन भन्ने प्रथा छ भने त्यो रोक्नुपर्ने छ। र अहिलेलाई प्रारम्भिक चरणका अवैधलाई बन्द गर्दै जाने र कतिपय नीतिगत ढङ्गबाट अवरोध छन् भने त्यसलाई फुकाउनुको विकल्प छैन। अवैध खानी र क्रसरद्वारा जनताले पाएका दुःख, मानवीय र भौतिक क्षति र दिनदाडै प्रकृतिको दोहन। मलाई त के लागिरहेको छ भने मार्क्सले द्वन्द्व हुन्छ भन्थे, द्वन्द्वको कुरा चाहिँ आज प्रकृति र मान्छेबीच पनि द्वन्द्व भएको छ। आज मान्छेले उत्खनन गर्छ, मान्छेले अवैध ढङ्गबाट प्रकृति उत्खनन गर्छ, त्यसका कुनै सीमाहरू राख्दैन र प्रकृतिले पनि एकैचोटि फेरि मान्छेमाथि द्वन्द्वात्मक ढङ्गले प्रस्तुत हुन्छ।
हजुर।
त्यसलाई भनेको हामीले गएको बाढी पहिरोलाई हेर्न सक्छौँ, जसकारण ठुलो क्षति भयो। तपाईँका गेगरहरू, वेस्टेजहरू त्यहाँ राख्ने, बर्खामा पानी परेपछि खोलाहरू ठुलो हुँदै आउने, त्यही गेगर बगाएर शक्तिशाली बन्ने, त्यसपछि तपाईँको भौतिक र मानवीय क्षति गर्ने। आज पनि मैले यसो हेर्दै गर्दा यो खोलाले पोहोर साल यता हान्यो, यसपालि यता हान्छ भनेर जुन खोलाको बहाव पनि परिवर्तन गरिएको छ, यो चाहिँ मानवीय क्षति, भौतिक क्षति, कानुनको ध्वजी उडाइएको, कानुनका परिपालकहरू, कानुन जसले परिपालन गर्नुपर्ने हो, जसले कानुनका कार्यान्वयन गर्नुपर्ने हो, कानुनका फलोरहरू, कार्यान्वयनकर्ताहरू पनि यसमा मुख दर्शक भएर हेरिरहेका छन् भने यो ठिक भएको छैन। अब हामी सांसदको कार्यक्षेत्र अधिकार बाहिर छ भनेर पनि हामी हात बाँधेर बस्दैनौँ। कार्यक्षेत्र बाहिर के कारणले छ त? हामी त्यहाँको जनप्रतिनिधि हौँ र आवश्यक परेको खण्डमा अनुगमनको अनुरोधलाई नमानिसकेपछि हामी निर्देशनात्मक ढङ्गले पनि प्रस्तुत हुन्छौँ, किनकि मूलभूत रूपमा जनताको सेवा गर्ने हो, जनताको समस्या समाधान गर्ने हो। यो मेरो चुनावी एजेन्डामा नि पहिलो नम्बरमै थियो खानी र क्रसरहरूलाई व्यवस्थित गर्ने भनेर। म अनेक कोणबाट लागिरहेको छु। यसलाई निचोडमा पुऱ्याएर म छोड्छु, त्यो पनि लामो समय होइन कि छोटो समयभित्रै काभ्रेमा अवैध खानी क्रसरहरू सञ्चालन हुन पाउँदैनन्, हामी दिँदैनौँ।
भनेको पूर्ण रूपमै यो अवैध भनिएकाहरू जति चाहिँ पूर्ण रूपमै बन्दको चरणमै पुग्ने गरेर तपाईँ अगाडि बढ्नुहुन्छ।
उनीहरूले यो निर्माण सामग्रीहरू हामीले कहाँबाट ल्याउने, डेभलपमेन्टहरू रोकिन्छ, कन्स्ट्रक्सनहरू भइरहेको ठाउँ रोकिन्छ भनेर तर्क गरिरहेका छन्। यो कुतर्क हो। राज्यले भोलि आवश्यक परेको खण्डमा त्यसलाई वैध ठाउँबाट लिन सक्छ। आज के यो देशमा काहीँ पनि खानी क्रसर वैध रूपमा सञ्चालन गर्ने भूसंरचनाहरू छैनन् त? छ। त्यसकारण केही समय अभाव होला, भए तापनि अहिले व्यवस्थित गर्दै गइसकेपछि व्यवस्थित उद्योग र खानी क्रसरले काम गर्छन्। अब यसरी डेभलपमेन्टमा असर पर्छ, हामीले विकासका कुराहरू पनि छन्। यो यसकारण हामीले बन्द गरेपछि यो निर्माण सामग्री कहाँबाट ल्याउने भनेर यो भोलि मागलाई परिपूर्ति गर्न सकिन्न भनेर जुन ढङ्गबाट कुरा गरिएको छ, यो सही तर्क होइन। हामी मुख्य रूपमा कानुनी राज्य निर्माण गर्नुपर्छ, कानुनका पालक हुनुपर्छ, कानुन पालना गर्ने र कानुन त अन्तर्गतै लाग्ने। भोलि आवश्यक पर्यो भने सरकारवाला, व्यवसायी, आम नागरिकहरूले खानी तथा खनिज ऐनलाई संशोधन गर्ने कुरा, नियमावलीहरू नयाँ ल्याउने कुराहरूमा लाग्नुपर्छ। तर अहिले भएकै ऐन र नियमावली अन्तर्गत चाहिँ अवैध रहेकोलाई बन्द गर्नुको विकल्प छैन।
हस्, हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।